अनि त्यसपछि साथीहरू पानी छ कि आज चाहिँ बुढासँग धुकालेर धुनु पऱ्यो भनेर चाहिँ लगाइराखेको थिएँ। अनि फेरि थियो नि त 8 मिनट कतिको, अनि त्यही भएर खोइ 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 खोइ। स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ समीक्षा नेम्बाङ राई हो। साथीहरू, म चाहिँ सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा साथीहरू आजको दिनको भिडियो सुरुवात गरिरहेको छु। साथीहरू, अनि त्यसपछि के भइरहेको छ भने नि मेरो दिमागमा नि होइन साथीहरू, आज बुढाले मान्यो भने बुढासँगै मुकबाङ भिडियो ल्याउनु भनेको साथीहरू, अब कस्तो हुन्छ है। अनि मैले त्यसपछि टक्क बुढालाई टुपिएम ल्याउनु हो, खानुपर्छ, मुकबाङ बनाउनुपर्छ भनेको कि साथीहरू। अनि त्यसपछि अब उहाँले ल्याउनुहुन्छ होला, अनि सायद बनाउँछु होला उहाँ मान्नुभयो भने चाहिँ नि होइन साथीहरू। अनि साथीहरू, उहाँ मान्नुभयो भने चाहिँ हामी मुकबाङको भिडियो दुईजनाको बब्बाल ल्याउनेवालामा छौँ। अनि त्यसपछि साथीहरू, अब उहाँ मान्नुहुन्छ कि मान्नु हुँदैन, के हुने हो, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु ल साथीहरू। सो साथीहरू, देख्न सक्नुहुनेछ आज मेरो बुढाहरूले चाहिँ टुपिएम बनाएर खानु हुँदैछ। उहाँ चाहिँ रिसाइराख्नु भएको छ साथीहरू, यता हेरिदिनुहोस् न।
भिडियो नगर है।
किनकि होइन साथीहरू, हिजोको भिडियो त्यो अलिक छोटो थियो नि त, 8 मिनट कतिको, अनि त्यही भएर रिसाइराख्नु भएको छ साथीहरू। हेर्नुहोस् त उहाँको मुकबाङ चाहिँ
म चाहिँ किन रिसाउनु?
अनि त्यसो भने हाँस्नु न एकचोटि, हाँस्नु त।
मेरो चाहिँ किन भिडियो गरेको उता गर्दैन?
तपाईँ चाहिँ किन अनि बोल्नै हुँदैन र? कि भिडियोमा आउनै हुँदैन कि तपाईँको कसैले हेर्छ?
खाँदा चाहिँ भिडियो गर।
सो साथीहरू, आज चाहिँ मेरो मुकबाङ, नेक्स्ट मुकबाङ हो। आज चाहिँ मेरो के छ भने होइन, टुपिएम छ। अनि त्यसपछि साथीहरू पानी छ कि आज चाहिँ बुढासँग खतरा बनाउनु पर्यो भनेको कुरै मिलेन क्या, बाजा बाज भयो। त्यहाँदेखि मैले मात्रै बनाएको साथीहरू। अनि होइन साथीहरू, खासै राम्रो हुँदैन र पनि हेरिदिनु ल मेरो मुकबाङ। यो चाहिँ प्रयास है साथीहरू। राख्ने टेबल त छैन कि साथीहरू, अब अलिक पछि जुगाड गर्छु। खाएँ ल। लास्टै स्पाइसी छ साथीहरू, एकदम पिरो। सक्यो साथीहरू।
लास्टै प्रो है। यो चाहिँ मेरो पानी खाने हो साथीहरू। अनि साथीहरू, म चाहिँ मुकबाङको भिडियो गरेर पनि नि होइन साथीहरू, मेरो बाख्रा खोज्नु जाँदैछु। हाम्रो बाख्राले यस्तो दुःख दिन्छ साथीहरू, अहिले फर्काएर ल्यायो फेरि अहिले त्यहीँ पुगिरहेको हुन्छ क्या उता पारिपट्टि। अनि म चाहिँ यो हाम्रो होली होली हिँड्दैछु साथीहरू। यस्तो रिस उठ्दछ बाख्राहरू। यहाँ माथि छ जस्तो छ साथीहरू, म त्यही माथि जान्छु। यो बाख्रा त्यहाँदेखि साथीहरू यस्तो दुःख दिन्छ। अनि साथीहरू, आजको मेरो भिडियो चाहिँ खासै राम्रो भएन। बुढा खासमा चाहिँ बुढालाई म राम्रो बनाउनु भनेको खोइ त राम्रै भएन, त्यही भएर हो। अनि हाम्रो दुईवटा बाख्रीहरू चाहिँ यहाँनिर रहेछ। खोइ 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 खोइ। पछि चाहिँ नि साथीहरू, तपाईँहरूले भिडियो पनि हेरिसक्नुभयो होला। मेरो बुढा चाहिँ मान्नु भएन, मसँग उल्टै बाझ्नु हुँदै थियो। त्यही भएर मैले उहाँसँग चाहिँ भिडियो बनाइनँ, सँगै मुकबाङ गरेको भिडियो बनाइनँ। उहाँ मान्नु भएन, कराउनु भयो नि त। मेरो बुढा चाहिँ मसँग लास्टै झोक्किनु हुन्छ क्या। किनकि साथीहरू, मैले हिजो लगाएको भिडियो थियो नि, त्यो एकदमै छोटो भयो नि त। त्यो 8 मिनटको, 8 मिनट 2 सेकेन्ड कि कतिको भयो। त्यही भएर बुढा मान्नु भयो, कराउनु हुँदै थियो क्या मलाई, मसँग रिसाउनु हुँदै थियो, अलिक लामै लगाउनु क्या भनेर भन्नुहुँदै थियो। मैले अलिक छोटै एडिट गरेर निकालिसकेको थिएँ नि त भिडियो। अनि भिडियो लाउनुको लागि त उता पारिपट्टिको गाउँमा वाइफाईमा जानुपर्छ साथीहरू। हाम्रो घरमा त वाइफाई छैन नि त। अनि डाटा छ, डाटामा ढिलो चल्छ क्या साथीहरू। डाटा चल्नु त मजाले चल्छ कि, तर अलिक ढिलो पस्छ क्या, 2, 3, 4 घन्टा लाग्छ। अनि त्यही भएर वाइफाईमा लाउनु जानुपर्छ साथीहरू। गाह्रो छ भिडियो बनाउनु पनि। घरमा वाइफाई भएको भए त डेली ड्याङ हान्नुहुन्थ्यो नि साथीहरू। के गर्नु, घरमा वाइफाई नै छैन। एक दिन ग्याप गऱ्यो भने त झन् वाच टाइम घट्नु पो थाल्छ साथीहरू। झन् कम्तै फेरि यति धेरै छ क्या मेरो वाच टाइम चाहिँ साथीहरू। त्यस्तै जस्तै पो घटिजान्छ क्या, यति यति भएको पनि यतिमै घटिजान्छ क्या साथीहरू। त्यही भएर हो, वाच टाइम पनि घट्छ साथीहरू, सब्सक्राइबर पनि बढ्नु हुँदैन। हजुरहरू जतिजना मेरो युट्युबमा हुनुहुन्छ, उहाँहरूले चाहिँ हेरेर साथ दिनुहुन्छ कि, त्योभन्दा अरू नयाँ नयाँ चाहिँ बढ्नु पनि हुँदैन। जतिको जति नै छ, तर पनि केही छैन साथीहरू, गिभअप चाहिँ म गर्दै गर्दिनँ। कहाँ एकैचोटि वारी वारी सब्सक्राइबर बढाउनु त फेरि म त मेरो त खुट्टै भुइँमा हुँदैन नि, माथि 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 हुन्छ साथीहरू, त्यही भएर हो। अनि साथीहरू, देख्न सक्नुहुनेछ हाम्रो कोलाको पत्ताहरू। अनि साथीहरू, मैले कोला पनि रोप्दैछु। अहिले कोला रोप्ने सिजन हो नि त, समय हो फेरि मेरो है साथीहरू, मेरो चाहिँ कोला रोप्ने समय हो, अरूको चाहिँ थाहा भएन। अनि त्यसपछि यो कोलाहरू पनि अब सानो बनाएको छ साथीहरू। अनि त्यसपछि साथीहरू, यस्तै हो, दिन हेर्नु न, दिन यस्तो छ, घाम लागिरहेछ, लास्टै गर्मी छ साथीहरू। अनि त्यसपछि त्यही हो साथीहरू। अनि मैले चाहिँ हिजो त्यो मुकबाङ खाएको भिडियोमा चाहिँ नि होइन साथीहरू, कुर्ता लगाएको होइन, मेरो लुगा। अब हजुरहरूले ब्याकग्राउन्ड अनि त्यसपछि लुगा हेर्नुभयो भने चाहिँ नहेर्नु होला साथीहरू, किनकि त्यो मेरो लुगा नै होइन साथीहरू। के भएको थियो भने होइन, त्यो अस्तिको दिन नानी बिरामी भएर मङ्गलसिद्धि गएको थिएँ। अनि त्यसपछि त्यही कुर्ता मैले हिजोसम्म लगाइराखेको थिएँ साथीहरू। अनि साथीहरू, मैले त्यो कुर्ता चाहिँ अलिक काम गर्दाखेरि फोहोर होस् अनि चाहिँ फुकालेर धुनु पऱ्यो भनेर चाहिँ लगाइराखेको थिएँ। अनि फेरि ठिक्कै साथीहरू उ त्यो के परे, मुकबाङ पनि गर्ने भयौँ, अनि त्यही कुर्ता लगाएर गरेँ फेरि। अनि अझ चाहिँ मेरो अर्को भेष छ साथीहरू, फेरि यो मेरो लुगा हेरेर चाहिँ नहेर्नु होला है साथीहरू, म चाहिँ त्यही भन्नु आएको हो। अनि साथीहरू, मैले फेरि।
फेरि मुकबाङको भिडियो अर्कै छ, यो भिडियो अर्कै छ चाहिँ प्लिज नभनिदिनु होला है। हजुरहरूले कुरा बुझिहाल्नुभयो होला नि। त्यो कुर्तालाई फोहोर बनाएर नि धुनुको लागि मैले त्यसरी लगाएको थिएँ। अनि त्यसपछि त्यो हिजो, अनि त्यसपछि साथीहरू मैले कोलाहरू रोप्दाखेरि सबै फुलै फुलाएको थियो। अनि मैले त्यो कुठा पनि निकालिदिइसकेँ। अनि साथीहरू अब धुनु मात्रै बाँकी छ। अनि त्यही हो साथीहरू, अब चाहिँ म भिडियोको अन्तिम घडीमा आइसकेँ। लगभग आजको भिडियो नि एकदमै उयो भयो होला साथीहरू, के पो अरे छोटो भयो होला, र पनि केही छैन साथीहरू। फेरि पनि अब म अर्को भिडियो चाहिँ अलिक लामै ल्याउँछु, किनकि मेरो बुढा रिसाएर मुकबाङ पनि मजाले गर्नु मान्नु भएन साथीहरू, त्यही भएर हो। अनि त्यसपछि चाहिँ होइन साथीहरू, यो हाम्रो कोठाको हालत यस्तो छ। यो चाहिँ हाम्रोमा जम्मा चारवटा कोठा छ, उतापट्टि हाम्रो, अनि यो चाहिँ यतापट्टि चाहिँ यस्तो छ साथीहरू, भद्रगोल, यो हेरेर नहाँसिदिनु होला। अनि त्यसपछि मेरो छोरी पनि सुतिरहेको छ साथीहरू। अनि त्यसपछि चाहिँ साथीहरू त अब आजलाई यति भन्दै साथीहरू, म अर्को भिडियोमा आउने नै छु। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु है, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। आजलाई त्यति, बाई बाई।